जय श्री हरि दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2081 सालको असार महिनाको वृश्चिक राशिको तपाईको मासिक राशिफल लिएर यहाँ उपस्थित भइसकेको छु। दर्शकवृन्द, वृश्चिक राशि हुने महानुभावहरूका लागि यो असार महिना के कस्तो बन्दैछ, तपाईको भाग्य, तपाईको ग्रह गोचरले तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा तपाईले धेरै लाभ लिन सक्नुहुनेछ, कुन कुन क्षेत्रमा तपाईले अलि बढी सङ्घर्ष खर्चिएर बढ्नुपर्नेछ, त्यस्तै कुन कुन उपाय गर्दाखेरि तपाईलाई बढीभन्दा बढी लाभांश प्राप्त हुनेछ, यी समग्र रूपमा हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, ढिला नगरिकन प्रवेश गरौँ यो असार महिनाको वृश्चिक राशि हुनेहरूका लागि मासिक राशिफल।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो 2081 सालको असार महिना के कस्तो बन्दैछ, मैले यहाँ सरसर्ती हेर्दै गर्दाखेरि केही कुराहरूमा चाहिँ तपाईँका लागि सङ्घर्ष बढ्न सक्ने र केही कुराहरूमा चाहिँ बढी धेरै रूपमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईँका लागि ग्रह गोचरको स्थिति चाहिँ के कस्तो रहनेछ त? राजा ग्रह अर्थात् सूर्य ग्रह राशिबाट आठौँ भाव अर्थात् कष्टदायी भावमा रहनेछ। बुध ग्रह पनि 15 गतेसम्म आठौँ भावमा, तर यो सकारात्मक हो। त्यसपछिको समय नौ भावमा गोचर गर्नेछ। त्यस्तै शुक्र ग्रहको गोचर स्थिति 21 गतेसम्म आठौँ भावमा, त्यसपछिको समय नौ भावमा गोचर गर्नेछ। अब यहाँ धेरै राम्रो पक्ष भनेको चाहिँ मङ्गल ग्रहको गोचर स्थिति तपाईँको राशिबाट छैटौँ भाव शत्रु भावमा रहनेछ। यसको तात्पर्य तपाईँले थोरै प्रयास गर्दा यो असार महिनामा आफ्ना शत्रु पक्षलाई किनारा लगाउन सक्ने समय रहनेछ, अर्थात् शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने समय हो। यदि तपाईँ कुनै मुद्दा मामिलाको कुरामा झन्झटिला अवस्थाहरूमा फस्नु भएको छ, कुनै विवादित कुराहरूमा मिस्नु भएको छ, कुनै झै झगडा जस्ता कुराहरूमा फस्नु भएको छ भने त्यस्ता कुराहरूबाट बाहिर निस्किनका लागि चाहिँ यो महिना सकारात्मक रहनेछ। तर त्यस्ता कुराहरूमा आफूले थोरै प्रयत्न चाहिँ गर्नुपर्छ है, किनभने सूर्यको गोचर प्रभाव त्यति राम्रो चाहिँ देखिएको छैन। प्रयत्न गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अर्को राम्रो पक्ष भनेको चाहिँ कहीँ कतै तपाईँको धन वस्तुहरू कतै गुमेको छ, त्यस्ता कुराहरूमा तपाईँले हात पार्ने कोसिस गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि राम्रै फाइदा लिन सक्ने समय रहनेछ असार महिनामा। अर्को पक्ष भनेको चाहिँ तपाईँका लागि विशेष अब सरसर्ती हेर्दै गर्दाखेरि यो महिना सूर्यको गोचर प्रभाव चाहिँ त्यति राम्रो देखिएको छैन। अब यो सूर्यको गोचर प्रभाव नराम्रो हुँदा के हुन्छ भन्दाखेरि काम गर्ने जोस जाँगरमा कहिलेकाहीँ कमी ल्याउन सक्ने, तपाईँको टाउको दुखाइ जस्ता कुराहरूले चाहिँ तपाईँलाई सताउन सक्ने समय बन्नेछ। यही कुराले अगाडि बढ्न नसकेला। अर्को पक्ष भनेको चाहिँ तपाईँका लागि विशेष आफ्ना सहयोगीहरूसँग कहीँ कतै मनमुटाव पनि रहन सक्ने, त्यस्तो वातावरण सृजना गर्न सक्ने समय रहेको छ। ती कुराहरूमा पनि थोरै ख्याल गरेर बढ्नुपर्ने समय हो भने गरेको काम कार्यको क्षेत्रमा जस्तै तपाईँ राज्य क्षेत्रसँग सम्बन्धित काम कार्य गर्नुहुन्छ, प्रशासनिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने चाहिँ त्यस्ता कुराहरूमा केही अब्जसहरू मिल्न सक्छन्। तर माङ्गलिक क्षेत्रमा जस्तै IT प्राविधिक सम्बन्धी काम कार्य गर्नुहुन्छ, त्यस्ता कुराहरूबाट चाहिँ तपाईँले फाइदा लिन सक्ने समय रहेको छ। अर्को पक्ष भनेको चाहिँ तपाईँलाई यो महिनामा अनावश्यक चटारो, कामको चटारो भनिन्छ नि, त्यस्ता कुराहरू चाहिँ आइपर्न सक्ने समय रहेको छ। उपलब्धिविहीन काम कार्यको क्षेत्रमा पनि जुट्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यी सबै केले ल्याउने हो भन्दाखेरि अन्य ग्रह गोचर अर्थात् सूर्यको ग्रह गोचरको प्रभाव त्यति राम्रो छैन। त्यही भएर ती कुराहरूमा चाहिँ तपाईँले थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कामको सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने कहिलेकाहीँ शारीरिक शक्ति ऊर्जामा कमी महसुस गर्न सक्ने, सूर्य कमजोर बनिँदाखेरि आत्मबलमा कमी आउन सक्ने ती कुराहरू भइदिन सक्नेछन्। सजग रहेर बढ्ने कोसिस गर्नुहोला। तपाईँले कार्यक्षेत्रमा सफलताका लागि निरन्तर रूपमा मेहनत गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। यसरी हेर्दै गर्दाखेरि अब मङ्गलको क्षेत्रसँग सम्बन्धित काम कार्यमा तपाईँका लागि केही फाइदा पुग्नेछ। अन्य क्षेत्रमा भने केही कठिनाई तपाईँले महसुस गर्न सक्नुहुनेछ। अब व्यावसायिक दृष्टिले हेर्दै गर्दा तपाईँका लागि के कस्तो रहनेछ? व्यावसायिक दृष्टिले पनि तपाईँका लागि 21 गतेसम्म चाहिँ त्यति राम्रो देखिएको छैन। कहीँ कतै फस्न सकिन्छ, अनावश्यक लगानी भइदिन सक्ने महिना पनि बनिनेछ। लोभ लालचमा परेर तपाईँले आफ्नो केही घाटा बेहोर्नु पर्ने समस्या पनि निम्तिन सक्नेछ। त्यसैले व्यावसायिक कुनै कारोबारका कुराहरूमा चाहिँ तपाईँले विशेष सतर्कता अपनाउनु नै तपाईँका लागि राम्रो हुनेछ। लगानी गर्दाखेरि धेरै हतार पनि नगर्नुहोला, धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। व्यावसायिक पक्षलाई लिएर केही दौडधुप, केही व्यस्तता बढ्न सक्ने र व्यावसायिक क्षेत्रलाई लिएर केही लगानीको प्रतिफल नमिल्दाखेरि मन खस्किन सक्ने, गरौँ कि नगरौँ जस्ता भावनाहरू पनि आइपर्न सक्ने महिना देखिएको छ। थोरै तपाईले हतोत्साहित नभइकन अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब आर्थिक आय आर्जनका दृष्टिले चाहिँ मैले भनिदिइहालेँ, तपाईका लागि केही आकस्मिक लाभको योग बनाएको छ यो महिनामा र हुँदाखेरि फेरि आकस्मिक खर्चको योग पनि बनाएको महिना हो। तपाईले ती कुराहरूमा विशेष ब्यालेन्स मिलाएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने मंगलको गोचर प्रभाव हेर्दै गर्दाखेरि चाहिँ तपाईका लागि कहीँ कतै तपाईको धन वस्तुहरू गुमेका छन्, त्यो उठाउन प्रयत्न गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा तपाईले हात पार्न सक्ने महिना पनि रहनेछ। तर अब तपाईको आय आर्जन अनुसार आर्थिक व्यवस्थापनमा चाहिँ तपाईले धेरै ध्यान पुर्याएर बढ्दा मात्र तपाईलाई लाभ प्राप्त हुनेछ, अन्यथा घाटाको अवस्था पनि नहोला भन्न सकिन्न। विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। तपाईका कारोबारका कुराहरूलाई मिलाउँदाखेरि सचेत रहेर बढ्नु आवश्यक पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि चाहिँ यो महिना के कस्तो रहनेछ त? अब मैले भनिहालेँ, मंगलको गोचर प्रभाव त राम्रो छ। तपाईले कुनै शुभ दिनहरूमा कुनै प्रतिस्पर्धात्मक क्षेत्रहरूमा तपाई लड्दा भिड्दा केही हदसम्म तपाईले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईका लागि अझ राम्रो चाहिँ 21 गतेदेखि उताको समय हो है। अब तपाईका लागि समग्र महिनामा चाहिँ तपाई तन्त्र मन्त्र आदिको अध्यापनमा अध्ययनमा हुनुहुन्छ, अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ, त्यस्ता कुराहरूबाट चाहिँ विशेष फाइदा लिन सक्ने समय रहेको छ यो असार महिना। तर निरन्तर रूपमा मेहनत गर्नेहरूले यो महिना त्यति पूर्ण रूपमा सफलता चाहिँ पाउन सक्ने महिना पनि हो। पढाइको क्षेत्रमा रुचि बढाउनु पर्नेछ। अर्को पक्ष भनेको चाहिँ पर्याप्त समय जुटाएर बढ्नुपर्ने अवस्था पनि रहेको छ, अन्यथा पढाइको क्षेत्रमा त्यति प्रतिफल नमिल्ला। स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि चाहिँ बढी सतर्कता अपनाउनु पर्ने महिना हो, किनभने सूर्यको गोचर प्रभाव आठौँ भावमा मैले राशिफलको सुरुवाती समयमै भने टाउको दुखाइहरू रहन सक्छ, सामान्य यात्रामा समस्याहरू निम्तिन सक्ने महिना पनि रहेको छ। कुनै हात हतियारको उपयोग गर्दा थोरै सावधानी रहनुपर्नेछ, तर आत्तिनुपर्ने अवस्था चाहिँ छैन। यहाँ शुभ ग्रहहरू अर्थात् बुध र शुक्रको गोचर स्थिति पनि आठौँ भावमा नै रहनाले ठूलो समस्याहरू चाहिँ नहोला, तर थोरै सतर्क रहेर बढ्ने कोसिस गर्दा तपाईका लागि बढी राम्रो हुने देखिएको छ। वृश्चिक राशिका लागि यो महिना पारिवारिक सम्बन्धका दृष्टिले अग्रज व्यक्तित्वहरूसँग त्यति तालमेल नमिल्न सक्छ, विवादहरू चर्किन सक्नेछ। त्यसैले घरका अग्रज व्यक्तित्वहरूसँग चाहिँ नम्र भएर प्रस्तुत हुने कोसिस गर्दा नै राम्रो हुनेछ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले प्रेम सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने महिना हो। एकअर्कालाई बुझ्दै भलाकुसारी गर्दै बढ्ने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने वैवाहिक सम्बन्धका दृष्टिले चाहिँ तपाईका लागि त्यति राम्रो देखिएन। तर कहिलेसम्मलाई भन्दाखेरि 21 गतेसम्मलाई चाहिँ सम्बन्धको पक्षमा शङ्का उपशङ्काहरू बढ्दिन सक्नेछन्। एकअर्कामा भावनात्मक कुरामा असमझदारीपन देखिन सक्नेछ। एकअर्कालाई बुझ्दै बढ्ने कोसिस गर्दा राम्रो। तर 21 गतेदेखि उताको समय सम्बन्धको पक्षलाई पनि वैवाहिक सम्बन्धलाई पनि एकअर्कालाई बुझ्दै सुधार गर्दै अगाडि बढ्न सकिनेछ। अर्थात् महिनाको अन्तिमतिर चाहिँ मिलाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ। अब त्यसो भए तपाईका लागि यात्राका दृष्टिले के कस्तो रहनेछ? यात्राका लागि भने केही कष्टकर यात्राहरू चाहिँ हुन सक्नेछन् महिनाको सुरुवाती समयमा। कुनै लामो दूरीको यात्राका लागि भने 21 गतेदेखि उताको समय प्रयत्न गर्दा सफलता प्राप्त गर्न सकिनेछ र 21 गतेदेखि उताको समय केही धार्मिक यात्राका योजनाहरू पनि बन्दिन सक्नेछन्। अब चन्द्र गोचर अनुसार तपाईका लागि कुन कुन दिन चाहिँ नराम्रा रहेका छन् त हेर्दै गर्दाखेरि असार महिनामा वृश्चिक राशि हुने महानुभावहरूका लागि 3 गते, 4 गते, 12 गते, 13 गते, 21 गते, 22 गते र 31 गते यी दिनहरूमा लामो दूरीको यात्रा नगर्नु, सकेसम्म कुनै राम्रो कामको सुरुवात नगर्दा नै तपाईका लागि राम्रो हुनेछ। बढी सतर्कता अपनाउँदै बढ्ने कोसिस गर्नुहोला। अब त्यसो भए यो महिनालाई राम्रो बनाउनका लागि के कस्ता उपाय गर्ने? शुभ अङ्क 6 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ हरियो रङ तपाईका लागि राम्रो हुनेछ भने कुनै शुभ कार्य गर्नु अगाडि तपाईले हम हनुमते नमः यो मन्त्रको जप गर्नुहोस्। हनुमानलाई स्मरण गर्दै गरिएको कार्यक्षेत्रबाट राम्रो लाभ उठाउन सक्नुहुनेछ। यो असार महिना तपाईको शुभ रहोस् यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण, शुभ।